सबैमा सबिता संकल्पको हार्दिक अभिवादन। आज मास्टर मित्रसेन थापा भाषा साहित्य संस्थानको आयोजनामा मास्टर मित्रसेन थापाको 130औं जन्म जयन्ती पालन गरियो। राजभवन परिसरमा राखिएको सालिक परिसरमा मास्टर मित्रसेन थापाको 130औं जन्म जयन्तीलाई विधिपूर्वक संयोजक अजय थापाको विशेष उपस्थितिमा उक्त कार्यक्रम सम्पन्न गरियो भने यस कार्यक्रमलाई पवन महिमाले सञ्चालन गरेका थिए भने कार्यक्रममा विशेष रूपमा अजय थापा, प्रवीण गजमेर, रसज्ञ गुरुङ अनि अल इण्डिया रेडियो आकाशवाणी खरसाङबाट सतिका गुरुङ अनि समीर गुरुङको विशेष उपस्थिति रहेको थियो भने यसै कार्यक्रमलाई सम्बोधनमा राख्दै मास्टर मित्रसेन थापामाथि साथै संस्थानमाथि संयोजक अजय थापाले आफ्नो मन्तव्य राखेका थिए भने यस कार्यक्रमलाई कोषाध्यक्ष प्रवीण गजमेरले पनि सम्बोधन गरेका थिए र कार्यक्रम सफलतापूर्वक सम्पन्न भयो र उपस्थित सम्पूर्ण जति पनि उपस्थित सदस्यहरू थिए, यहाँहरू सबैले मास्टर मित्रसेन थापाको सालिकमा खदा अर्पण, माल्यार्पण अनि धूपदीप प्रज्वलन गरेर आजको यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गरिएको छ।
सम्पूर्णमा नमस्कार, हार्दिक अभिवादन जनाउँदै आज मास्टर मित्रसेन थापाको 130औं जन्म जयन्तीमा मास्टर मित्रसेन थापा साहित्य कला संस्थानद्वारा आयोजित यस कार्यक्रममा सम्पूर्णलाई हार्दिक स्वागत जनाउँदछु र आजको यस कार्यक्रममा हाम्रा मास्टर मित्रसेन साहित्य कला संस्थानका अध्यक्ष श्री अजय थापा ज्यूलाई म यहाँ निम्ताउन चाहन्छु। हाम्रा मास्टर मित्रसेन थापा साहित्य कला संस्थानका कोषाध्यक्ष श्री प्रवीण कुमार गजमेरज्यूलाई पनि म यहाँ निम्ताउन चाहन्छु। अनि यसरी नै हाम्रा यसै संस्थानका सदस्यको रूपमा श्रीमती सतिका गुरुङज्यूलाई पनि म यहाँ निम्ताउन चाहन्छु। यस कार्यक्रममा अल इण्डिया रेडियो खरसाङबाट उपस्थित हुनुहुन्छ सुश्री सतिका गुरुङज्यू अनि उहाँका सहयोगी गुरुङ, उहाँलाई पनि म यस कार्यक्रममा स्वागत जनाउँदछु। उहाँलाई स्मरण गर्दै, उहाँलाई सम्झना गर्दै म अध्यक्षज्यूलाई म यहाँ आग्रह गर्दछु कि उहाँलाई उहाँको स्मरणमा, उहाँको सम्झनामा दीप प्रज्वलन गरिदिनु हुने। यसरी नै सुश्री सतिका गुरुङज्यूलाई पनि म दीप प्रज्वलन गरिदिनु भन्ने आग्रह गर्दछु।
यो लगाइदिनुहुन्छ होइन तपाईँले? अब यो त्रिपला चलाउनुपर्छ तपाईँले। एउटा एउटा।
एकदम।
थापाज्यूलाई म माल्यार्पण गर्न आग्रह गर्दछु। सर, यता यतापट्टि।
अल इन्डिया रेडियोका प्रतिनिधिको लागि म आग्रह सतिका गुरुङजीलाई पनि म आग्रह गर्दछु। हाम्रा कोषाध्यक्ष श्री प्रवीण कुमार गजमेरज्यूलाई पनि, श्री समीर गुरुङज्यूलाई पनि म आग्रह गर्दछु। मास्टर मित्रसेन थापाको जन्म जयन्तीमा शालिनी हाम्रा प्रमुख सल्लाहकार श्री हरेन आलेज्यू, जो उहाँ नेपाली साहित्य जगतका एक विशिष्ट अनि उम्दा एकजना साहित्यकार हुनुहुन्थ्यो र आज यस घडीमा हामीले उहाँलाई सम्झना गरिरहेका छौँ। वर्षेनी उहाँले आएर मास्टर मित्रसेन थापामाथि उहाँले दुई कुरा राखिदिनु। उहाँको मास्टर मित्रसेन थापाको उहाँको योगदानबारे हामीलाई चर्चा परिचर्चा गरेर उहाँले दुई कुरा राखिदिनुहुन्थ्यो र आज हामी समक्ष उहाँ हुनुहुन्न र उहाँलाई हामी स्मरण गर्दै, उहाँलाई सम्झना गर्दै, उहाँको आत्माले चिर शान्ति पाउन् भनेर हामी स्मरण गर्दै हामी 2 मिनटको लागि मौन धारण गर्नेछौँ। थापा साहित्य कला संस्थानका अध्यक्ष श्री अजय थापाज्यूलाई म आग्रह गर्दछु।
सम्पूर्णलाई हार्दिक नमस्कार। र आज 29 दिसम्बर 2024 गोर्खा जातीय जागरणका वरिष्ठ स्रष्टा मास्टर मित्रसेन थापाको आज 130औं जन्म जयन्ती हामी मालरोड परिसरमा उहाँको शालिग स्थल अघि आएर हामी सानो विधि मात्र भए तापनि उहाँलाई एउटा मनबाट श्रद्धाञ्जली, साँचो रूपमा श्रद्धाञ्जली अर्पण गर्नको निम्ति हामी थोरै भए पनि यो शालिग स्थलमा भेला भएको छौँ। र यो सँगसँगै अर्को के कुरा भन्दाखेरि चाहिँ मास्टर मित्रसेन थापाको 129औं जन्म जयन्तीसम्म हामीले वरिष्ठ साहित्यकार हरेन आले सरको उहाँको अध्यक्षतामा लास्ट इयरसम्म हामीले यही स्थलमा यही शालिगको समक्ष हामीले उहाँलाई मास्टर मित्रसेन थापालाई श्रद्धाञ्जली अर्पण गरेका थियौँ। तर अफसोस यस वर्ष हामी माझ वरिष्ठ साहित्यकार हरेन आले सर हुनुहुन्न। उहाँलाई पनि मास्टर मित्रसेन थापा सँगसँगै स्वर्गीय हरेन आले सरलाई पनि हामीले आज श्रद्धाञ्जली अर्पण गरेका छौँ। र विशेष गत वर्षहरूमा हामीले मास्टर मित्रसेन थापाको यस जन्म जयन्तीको अवसरमा धेरै ठुला ठुला कार्यक्रमहरू हामीले गर्दै आएका थियौँ। र गत दुई वर्ष 23 र 24 सालमा मात्र हामीले मास्टर मित्रसेन थापाको जन्म जयन्तीमा भव्य कार्यक्रम हामीले गर्न असमर्थ बन्यौँ। त्यसमा कतिपय कारणहरू मध्येमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले जहिले पनि मास्टर मित्रसेन थापा साहित्य कला संस्थान दार्जिलिङमा जुन चाहिँ एउटा संस्था हामीसित छ है, र यो संस्थान अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको संस्कृति अनि सूचना अनि संस्कृति विभागको संयुक्त तत्त्वावधानमा या त संयुक्त आयोजनामा हामीले धेरैवटा कार्यक्रम गर्दै आएका छौँ। र के भयो भन्दाखेरि चाहिँ 27 दिसम्बरमा मात्र हाम्रो हाम्रो जातीय कवि अगमसिंह गिरीको जन्म जयन्ती परेको हुन कारणले गर्दाखेरि त्यो जन्म जयन्ती जिटिएको सूचना अनि सांस्कृतिक विभागद्वारा भव्य सालुने नै भव्य कार्यक्रम उतार्ने हुँदाखेरि चाहिँ 28 तारिक एक दिन अनि त्यसपछि 29 तारिक लगत्तै विभागले मास्टर मित्रसेन थापाको जन्म जयन्ती पालन गर्न असमर्थता जनाएको कारणले गर्दाखेरि नै उहाँहरूको यस सजेसनमा नै हामीले एउटा सानो उहाँको शालिग अगाडि आएर चाहिँ धुपबत्ती गरेर उहाँलाई श्रद्धाञ्जली खदामाला गर्ने मात्र कार्यक्रम हामीले गत वर्षदेखि चाहिँ हामीले गर्दै आएका छौँ। यसको सट्टामा हामीले के गर्दैछौँ भन्दाखेरि चाहिँ मास्टर मित्रसेन थापाको उहाँको पुण्यतिथि 9 अप्रेलमा, जहिले पनि 9 अप्रेलमा हो र 9 अप्रेललाई चाहिँ हामीले गोर्खा जातीय जागरण दिवसको रूपमा हामीले गत 2 वर्षदेखि चाहिँ हामीले भव्यताको साथमा हामीले ठुलो कार्यक्रम हामीले गर्दै आएका छौँ। र यसपालि पनि हामी अब 2025 सालको उहाँको पुण्यतिथि 9 अप्रेलको दिन हामीले यो आजको यस जुन चाहिँ उहाँको जन्म जयन्तीको कार्यक्रमलाई चाहिँ भव्यताको साथमा हामीले त्यहाँ चाहिँ हामीले पोस्टपोन गरेर हामीले लगेका छौँ। र सम्पूर्णलाई यही म सूचना दिन चाहन्छु कि आगामी 2025 को 9 अप्रेलको दिन हामीले मास्टर मित्रसेन सम्बन्धमा विविध कार्यक्रमहरू लिएर उहाँको जागरणका विविध सन्देशहरूलाई लिएर हामीले एउटा उच्चस्तरीय भनौँ अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अन्तर्गत सूचना एवं सांस्कृतिक विभागसित संलग्न रहेर हामीले यो कार्यक्रमलाई चाहिँ हामीले उतार्ने अठोट गरेका छौँ। हामीले उहाँहरूसित पनि हामीले यो सबै हामीले चाँजो मिलाइसकेका छौँ भन्दै आजको यस पावन दिनमा सम्पूर्ण लाई हामी के भन्छौँ भन्दाखेरि चाहिँ मास्टर मित्रसेन थापाले दिएको जुन चाहिँ जागरणका सन्देश र सोसियल रिफर्मर को जुन चाहिँ उहाँबाट जुन चाहिँ हामीले सन्देशहरू पाएका छौँ, यसलाई हामी आत्मसात गरेर अझ पनि हामी हाम्रो जातिलाई, हाम्रो गोर्खा जातिलाई अझ एकजुट हुने, अझ संयुक्त रूपमा जातीय जागरणको दिशामा हामी अघि बढ्नेछौँ भन्ने कुराहरूलाई यहाँहरू समक्ष राख्दै मेरो दुई शब्द यही अन्त गर्दछु।
सर अजय थापाज्यू।
आज 130औं जन्म जयन्ती हाम्रो मास्टर मित्रसेन थापा जन्म जयन्ती पालन गर्नको लागि हामी सम्पूर्ण यहाँ उपस्थित भएका छौँ र यो उपस्थितिमा हामीले उहाँसँग सम्बन्धित कार्यक्रम र उहाँलाई श्रद्धा अर्पण गर्ने कार्यक्रम साथसाथै हाम्रो प्रमुख सल्लाहकार जो हालै भनौँ देवलोकमा प्रस्थान गर्नुभयो, उहाँ पनि साँच्चै नै हाम्रो जातिको लागि जागरण गराउने चरित्र भएका व्यक्तित्व हुनुहुन्थ्यो, जसले जहिले पनि भेट्दाखेरि हामीलाई तत्परताको कुराहरू गर्नुहुन्थ्यो, जागरुक हुने कुराहरू गर्नुहुन्थ्यो र समाजको लागि केही गर्नुपर्छ भन्ने स्वयं एउटा उदाहरण स्वरूप जमर्को कसेर उहाँले हामीलाई उदाहरणको रूपमा देखाउनुहुन्थ्यो र उहाँलाई पनि आज हामी पूर्ण रूपमा मिस गरिरहेका छौँ हरेन आले सरलाई। र त्यसैले गर्दा सायद आजको जुन चाहिँ कार्यक्रम थियो हरेन आले सरको उपस्थितिमा जुन चाहिँ एउटा रौनकता हुन्थ्यो त्यो आज नभएको जस्तो खल्लोपन हामी महसुस गरिरहेका छौँ र उहाँको आत्माले शान्ति पाउन्, स्वर्गमा जग्गा पाउन् भन्दै उहाँको नाम पनि हाम्रो समाजमा अब कालान्तरमा गएर अजर अमर रहोस् भन्दै मेरो यो सानो वक्तव्य समाप्त गर्दछु।
सबैलाई मास्टर मित्रसेन थापाको 130औं जन्म जयन्तीको हार्दिक शुभकामना दिँदै सम्पूर्णलाई पनि हार्दिक अभिनन्दन साथै धन्यवाद पनि।